मङ्गल माइतीको मञ्चमा सम्मानित गरियो, यस भवनमा सम्मानित गरियो, एउटा इतिहास कोरियो पनि। अनि यसरी नै उहाँलाई अङ्गवस्त्र पहिराउनु हुनेछ हाम्रा आजका विशिष्ट अतिथि आयकर विभागका आयुक्त श्रीमान मिलन रुचालज्यूको करकमलबाट। गोठाला फाउन्डेसनको तर्फबाट आज अर्को महत्त्वपूर्ण ऐतिहासिक कार्य हुन गएको छ, सम्मान हुन गएको छ। उहाँले पुर्याउनु भएको योगदानको सम्मान भएको छ, श्रद्धा भएको छ। उहाँलाई हामी आन्तरिक हृदयबाट बधाई टक्राउँछौँ अनि मुखारवृन्दबाट हामी उहाँको केही कुराहरू सुन्न चाहन्छौँ, मन्तव्य सुन्न चाहन्छौँ। सुश्री रङ्गु सौरिया हाम्रा आजका विशिष्ट अतिथिहरूलाई पाउकष्ट गरिदिने नम्र निवेदन टक्राउँछु।
सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि आजको घासी समारोह सम्मान कार्यक्रममा यसरी एकजना सोसल वर्करको रूपमा मलाई पनि यसरी यहाँ आज जुन सम्मान दिनुभयो त्यसको निम्ति गोठालो फाउन्डेसनलाई सम्पूर्ण सदस्यवर्गलाई म रङ्गु सौरिया अथवा कञ्चनजङ्घा उद्धार केन्द्रको तर्फबाट धन्यवाद दिन चाहन्छु। विशेष यो सम्मान कार्यक्रमभन्दा मलाई चाहिँ यस्तो लाग्छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब यो धेरै अप्ठ्यारो पनि लाग्छ मलाई यो कुरामा कतिवटा। अब लिनु जाउँ भने पनि साह्रै यसको फल के हो मलाई थाहा छैन, नलिनु जाउँ भने पनि के अरे ठुलो भएको जस्तो पनि हुन्छ। किनभने कतिवटा कार्यक्रममा त्यस्तै भएको छ। विशेष गरेर यो मार्चको बेलामा 8 मार्चदेखि अहिले त अब 1 मार्चदेखि नै सुरु हुन्छ, 31 मार्चसम्म नारी दिवस पालन गरिन्छ। त्यो बेलामा यति बिघ्न प्रोग्राम हुन्छ, एक दिनमा दुईवटा तिनवटा प्रोग्राम गर्नुपर्ने हुन्छ अनि धेरैवटा सङ्घ संस्थाहरूले बोलाएको हुन्छ। अनि कतिवटा जग्गामा पुग्न नसक्दाखेरि चाहिँ हामीलाई त अब सम्मान नदिएको भन्ने खालके पनि अब त्यो भावना हुन्छ है। वास्तवमा मैले चाहिँ यसलाई सम्मान पाएर, यो सर्टिफिकेट पाएर मैले एउटा जुन चाहिँ यहाँ मैले जे पाउँछु त्यो चाहिँ मेरो निम्ति चाहिँ मैले एउटा सम्मान पाएँ भने मैले त्यो एउटा फ्रेममा राख्नु पाएर म गर्व हुँदिनँ। म यो कारणले गर्वित हुन्छु, त्यहाँ जाँदाखेरि चाहिँ एटलिस्ट मैले एउटा ब्लेसिङ पाउँछु, एउटा आशीर्वाद पाउँछु, जुन आशीर्वादले गर्दाखेरि चाहिँ आजसम्म मैले यो कामहरू गर्नमा सक्षम छु या त सक्सेसफुल्ली भएर म गइरहेको छु, मलाई त्यस्तो महसुस हुन्छ। किन भन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ आशीर्वाद भन्ने कुरो सम्मान त धेरैवटा ठुल्ठुलो अवार्डहरू पनि मैले नेसनल अवार्डहरू पनि थापेँ होइन, अब धेरैवटा सम्मान थापिसकेँ मैले। तर पनि फेरि मैले अलवेजै यो कुरोलाई पनि याद गरेको छु, आफ्नो गाउँ र आफ्नो ठाउँमा चाहिँ जुन सम्मान पाइन्छ त्यो सम्मानको महत्वै अलग्गै हुन्छ होइन। किन भन्दाखेरि कलकत्तामा गएर जति बेला दिल्लीमा गएर कलकत्तामा गएर मैले नेसनल अवार्डहरू पनि थापेँ, तर त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले गएर थाप्दा मसँग जाने एकजना साथी मात्रै त्यो भित्र इन्ट्री हुनु पाउँछ। अझै राष्ट्रपतिबाट सम्मान पाउँदा त त्यहाँ पनि पाइनँ, म एक्लै जानु पर्यो। त्यति ठुलो सम्मान त पाएँ नि, निस्किँदाखेरि लाठी जस्तै सबै कुरो सम्मान बोकेर एक्लै निस्किनु पर्यो होइन। जसले मलाई प्रोत्साहन दिने, जसले मलाई माया गर्ने, जसले मलाई ब्लेस गर्नेहरूको सामुन्नेमा मैले त्यो खालके पाउन नसक्दा त्यो खुसी जुन चाहिँ हुनुपर्ने मलाई त्यो खुसी कहिले पनि मैले महसुस गर्नु सकिनँ। तर आज आएर मैले आफ्नो गाउँमा आफ्नै दाजुभाइले आफ्नै सङ्घ संस्था चलाएर गरेको सानै अर्गनाइजेसन किन नहोस्, तर जो जहाँनिर चाहिँ मैले सम्मान पाउँदा मदेखिको माथि हात पर्ने ती महान व्यक्तिहरू जसले मलाई सधैँ सघाउने, जसले मलाई सधैँ प्रोत्साहन दिनेहरूको बिचमा मैले सम्मान पाउनु भनेको चाहिँ एउटा ईश्वरले के अरे ब्लेस गरेको जस्तो चाहिँ म महसुस गर्छु। त्यसले गर्दाखेरि मेरो यो सानो प्रोग्राम या ठुलो प्रोग्राम भन्ने कुरोलाई चाहिँ मैले कहिले पनि यस्तो पार्थक्य गरेको म त्यो प्रकारले पार्थक्य गर्दिनँ। र अर्को कुरो के भन्दाखेरि भानुभक्त र घासी, अब सर्वप्रथम त यो घासी जयन्ती समारोह मेरो प्रथमपल्ट हो। यो मैले जिन्दगीमा कहिले पनि सुनेको पनि थिइनँ, मैले गरेको पनि थिइनँ र यो प्रथम मेरो उयो हो है।
र त्यसरी नै भानु जयन्ती भन्दाखेरि अलवेजै हामी स्कुलमा पढ्दाखेरि अब भानु जयन्ती आयो भनेपछि अब कहिले भानु जयन्ती आउँछ, कहिले आउँछ हुन्थ्यो, किनभने अलिक पढ्नु पनि पर्दैन थियो। रिहर्सलको नाममा हामीले अब नाटक गर्ने, रामायण पढ्ने या डान्सको प्र्याक्टिसको लागि अब अलिकति हामी छुट पाउँथ्यौँ। तर बिचमा गएर जब हामी स्टुडेन्ट हुँदा म 5, 6, 7 पढ्दाखेरि एकदमै बेसी मात्रामा चाहिँ भानु जयन्ती आयो भने चाहिँ एउटा पर्व आयो भनेर महसुस हुन्थ्यो, सबैले नै यो कुरालाई महसुस गर्थ्यो। तर बिचमा गएर हामीले यो पनि देख्यौँ कि भानु जयन्ती आयो, तर भानु जयन्ती कहिले आयो कहिले गयो त्यो बिचको जेनेरेसनको नानीहरूलाई थाहा पनि भएन, बिर्सिसकेको थियो भानु जयन्ती के हो के हो भन्ने कुरा पनि भइसकेको थियो। फेरि अहिले आएर यसलाई फेरि पनि रेगुलर एउटा सिस्टममा ल्याइरहेको छ होइन। विशेष गरेर चाहिँ जहाँनिर चाहिँ मैले यो कुरालाई भन्नुपर्दाखेरि चाहिँ सिलगढी एउटा यस्तो जग्गा हो जहाँनिर चाहिँ के अरे नेपाली भाषी बङ्गालीहरूको बिचमा बसेर पनि नेपाली संस्कृति, नेपाली कल्चर, नेपाली भाषालाई कसरी जोगाउनुपर्छ भन्ने कुरो चाहिँ यहाँबाट चाहिँ धेरैवटा जग्गाको मान्छेहरूले चाहिँ सिक्नुपर्ने अवस्था हो। किन भन्दाखेरि चाहिँ जति बेला चाहिँ यहाँनिर अब दुर्गा पूजाको उयो हुन्छ, जति बेला उयो लाग्छ होइन, के भनिन्छ त्यसलाई,
ल उयो बार लाएर गाडी रोक्ने।
होइन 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 होइन, दुर्गा पूजा नवरात्र लागेपछि होइन त्यो जुन चाहिँ सिस्टम सुरु हुन्छ, अरू जग्गामा र यहाँनिर हेर्दाखेरि यहाँनिर विराट रूपले चाहिँ एउटा संस्कृतको जगेरा गरिरहेको हुन्छ होइन।
नौरथा नौरथा नौरथा।
यो कुराहरूले भर्खर भर्खर चाहिँ अरू जग्गामा सिक्दैछ। गुरु चाहिँ सिलगढी हो नि त, त्योभन्दा पहिला पहिला धेरैवटा ठुलो देखेर ठुल्ठुलो जग्गामा गरेको देखेको थिइनँ। तर जति बेलादेखि चाहिँ मैले यो अर्गनाइजेसन गर्नु थालेँ त्यति बेलादेखि धेरै मेरो सिलगढीसँगै सम्बन्ध हुनु थालेको कारणले गर्दा धेरै कुरोहरू चाहिँ हामीले यहाँबाट सिकेर आइरहेका छौँ। र विशेष गरेर म रङ्गु सौरिया जस तपाईँहरूले चिनि नै रहनु भएको र म विशेष गरेर छोरी चेलीलाई उद्धार गर्ने कामहरू गरिरहेको छु होइन। अहिले त्यो सँगसँगै डोमेस्टिक भाइलेन्सको केसेसहरू एकदमै बेसी आएको कारणले गर्दाखेरि हामीले यो काम पनि गरिरहेको कारणले गर्दाखेरि अहिले फिलहाल चाहिँ अब हामीले एउटा होम बनाइसकेका छौँ होइन। र अब मेरो एउटा सोच चाहिँ के हो भन्दाखेरि उद्धार एउटा कार्य हो, यो एउटा टफ कार्य हो, तर उद्धार भन्दा पनि ठुलो चाहिँ अब के हो भन्दाखेरि पुनर्वासको कार्य ठुलो हो होइन। जो चाहिँ एउटा नानीलाई एउटा दिदीबहिनीलाई लिएर आइसकेपछि चाहिँ एउटा हाम्रो समाजमा लिएर जानु र एउटा समाज र एउटा परिवारले चाहिँ स्वीकार्नु नसक्नु यो एउटा चाहिँ हाम्रो लागि एउटा चुनौती हो होइन। मैले देख्दाखेरि चाहिँ योसम्म देखेँ एउटा छोरी मान्छे एउटा घरमा जन्म लिएर ठुलो हुन्छ, ऊ विवाह हुन्छ, एउटा छोरी मान्छेको घर देखिनँ मैले। हामीले हाम्रो घर त भन्छौँ, अवश्य नै भन्छौँ, तर छोरी मान्छे जब एउटा विवाह भएर एउटा घरमा गइसक्छ, कुनै कारणवश त्यो छोरी फर्किनु पर्यो होइन, एउटा आमा बाउलाई दाजुभाइलाई बोझ हुन्छ र बोझ हुँदाखेरि चाहिँ अब अलिक दिन त राम्रै गर्छ, पछाडि चाहिँ फर्केर जाऊ न तिमी त्यो घरमा एडजस्ट गर्नै पर्छ, तिम्रो घर त त्यो हो भन्ने खालके यताको सङ्केत देखाउँछ। अब यता आएर बस्यो, यता बुढासँग मिल्नु सक्दैन, हस्बेन्डसँग मिल्नु सक्दैन, फेरि हस्बेन्डले के गर्छ, तेरो घर फर्केर जा भन्छ। भनेपछि त एउटा जुन घरमा चाहिँ एउटा कर्ण लिएर र सिन्दुर लाएर एउटा जुन घरमा गयो त्यो घरमा पनि उसलाई इज्जत छैन, बास छैन, आफ्नो जहाँ जन्म लियो त्यहाँनिर पनि ऊ बोझ भएको छ। भनेपछि यो बिचमा गएर चाहिँ नारीहरू हाम्रो दिदीबहिनीहरूले के गर्ने त? यो एउटा ठुलो एउटा समस्या छ। यसैले गर्दाखेरि चाहिँ अहिले फिलहाल हामी कञ्चनजङ्घा उद्धार केन्द्रले चाहिँ जो चेलीबेटीहरू जस्तै घरेलु हिंसामा परेको त्यो चेलीबेटीहरू होस् या ट्राफिकिङ भएको त्यो चेलीबेटीहरू होस्, उनीहरूलाई चाहिँ एसएचजी ग्रुपको मार्फत गठन गरेर उहाँहरूलाई चाहिँ विभिन्न प्रकारको तालिम दिएर, त्यति मात्र होइन हामीले विभिन्न प्रोजेक्टहरू रेडी गर्दैछौँ र त्यो प्रोजेक्टको मार्फतबाट ती दिदीबहिनीहरूलाई रोजगारको व्यवस्था गरेर उनीहरूले आफ्नो खुट्टामा आफै उभिएर, ताकि उसलाई परिवारले चाहे स्वीकार नगरोस्, चाहे समाजले स्वीकार नगरोस्, कसैले संसारमा स्वीकार नगरे पनि आफ्नो हक र अधिकारसँग उसले चाहिँ आफै कमाएर खाने त्यो सक्षम बनाउने हाम्रो एउटा योजना, जुन योजनाको लागि हामी लागि परिरहेको छौँ र यसलाई अलरेडी हामीले गाउँमा सुरु पनि गरिसकेका छौँ र अब चाँडै नै यसलाई हामीले सिलगढीमा पनि सुरु गर्नेछौँ। र ती योजनाहरूमा तपाईँहरूको सबैको मलाई आशीर्वाद, तपाईँहरूको सहयोग, किनभने जुन आज भवन बनियो त्यो भवन बनिनुमा पनि कसैले ठुलो रकम दिएर या सरकारी पैसा आएर त्यो भवन तयारी भएको होइन। यसमा विशेष गरेर म यहाँ के भन्न चाहन्छु भने जति बेला कञ्चनजङ्घा उद्धार केन्द्र 2004मा स्थापित भयो त्यति बेला रेजिस्ट्रेसन पायो, 2003देखि हामीले यसलाई सुरु गरेको र त्यस समयमा म यो कुरा कहिले पनि बिर्सिन सक्दिनँ, हाम्रा महान हाम्रा सर श्रेय सर गोपाल सर, उहाँ हाम्रो त्यति बेला एडभाइजर हुनुहुन्थ्यो। अनि हाम्रो आदरणीय दाई मिलन रुचाल, उहाँको ब्लेसिङ त मैले सधैँ नै पाइरहेको, मैले हरेक सानो ठुलो हरेक कुरामा उहाँसँग मैले परामर्श लिने मात्र होइन, उहाँबाट जहिले पनि मैले चाहेकै मात्रै छु। अहिलेसम्म मैले उहाँलाई कुनै त्यो प्रकारको रेस्पेक्ट अथवा सम्मान गर्न सकेको छुइनँ, त्यसको पनि दिन एक दिन आउला। तर आज जुन त्यो भवन तयारी भयो, त्यो भवन तयारी त स्टुडेन्टहरूले 10 रुपियाँदेखिको लिएर एउटा कुनै व्यक्तिले टाइल्सदेखिको लिएर एउटा कसैले त्यो मिस्त्री खर्चदेखिको लिएर आज त्यो भवन तयारी हुनु सक्षम बनेको छ। तर पनि अझै पनि केही केही काम कुरोहरू त अधुरै छ, तर जुन हुनुपर्ने एउटा ढाँचा थियो त्यो ढाँचा सक्षम भएकोमा चाहिँ जति दाताहरू थियो, जतिजनाले हामीलाई सहायता गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति पनि म आभारी छु। त्यो सँगसँगै अझै पनि म आशा नै गर्छु। किन आशा गर्छु भन्दाखेरि चाहिँ म एउटा नोकरी गर्ने मान्छे होइन, मेरो सर्भिस छैन, मैले कुनै बिजनेस चलाउँदिनँ, म एउटा टोटल्ली सोसल वर्कर भएर मैले यो समाजमा केही एउटा राम्रो काम गरौँ भन्ने सोच लिएर म अगाडि बढेको छु। अनि यो राम्रो काम गर्नु जाँदाखेरि एकजना व्यक्तिले हुँदैन रहेछ, कसैले फिल्डमा गएर काम गर्छ भने कसैले फाइनेन्सियली सपोर्ट गर्नुपर्ने हुन्छ, कसैले मेन्टली हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। र यो सपोर्टहरू तपाईँहरू सबैबाट चाहिँ म आशा गर्छु र अवश्य नै हामी ती माने शोषित ती दिदीबहिनीहरूलाई शोषितको रूपमा होइन, एक दिन सक्षम बनेर उहाँहरूले आफ्नो आफ्नो सानै बिजनेस भए पनि सक्षम भएर बिजनेस गरेर म मेरो परिचय भनेर दिनु सक्ने बनाउने योग्यको बनाउन चाहन्छु। यसको निम्ति तपाईँहरूबाट आशा अनि अपेक्षा गरेको छु। धन्यवाद।